हेलो फ्रेन्ड्स एन्ड नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ र लङ टाइम नो सी। र यदि तपाईको चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम हो भने मेरो नाम चाहिँ जुनु अनि म चाहिँ संसारभरिका आफूलाई एकदमै इन्ट्रेस्टिङ लागेको क्राइम स्टोरीहरू चाहिँ हजुरहरूसँग सेयर गर्छु। र कतिजनाले चाहिँ मलाई मेसेज गरेर भन्नुभएको थियो कि हरर स्टोरिजहरूमा पनि भिडियो बनाउनुहोस् भनेर। सो म चाहिँ के सोचिरहेको छु भने यो अक्टोबर महिनाभरि चाहिँ यस्तै स्पुकी मिस्टेरियस हरर टाइपको story but somehow related to क्राइमसँग खालको भिडियो बनाउने सोचिरहेको छु। सो आशा छ तपाईँहरूलाई राम्रो लाग्नेछ भनेर। र आज चाहिँ हामी एलिसा ल्यामको बारेमा कुरा गर्न जाँदैछौँ र यो केस पनि वान अफ the famous केसमै पर्छ। सो प्रायः कतिजनाले चाहिँ यो केसको बारेमा सुनिसक्नु भएको होला र यदि केही गरेर सुनेको छैन भने पनि ठिकै छ, आजको भिडियो स्टार्ट गरौँ। 2013 को फेब्रुअरी महिनामा लस एन्जल्समा रहेको सेसिल होटलका गेस्टहरूले चाहिँ तल रिसेप्सनमा गएर रिसेप्सनिस्ट र म्यानेजरलाई कम्प्लेन गरेको थियो र त्यो कम्प्लेन चाहिँ के विषयमा थियो भने उनीहरूको रुममा चाहिँ पानी एकदमै कालो आइरहेको छ, पानी एकदमै नमिठो नराम्रो आइरहेको छ भनेर कम्प्लेन गरेको थियो। र कतिपय गेस्टहरूले चाहिँ उनीहरूको रुममा पानी नै आएको छैन भनेर म्यानेजरलाई भनिरहेको थियो। र सुरुमा चाहिँ सबैजना एकदमै सक भएको थियो, अल अफ सडन कहाँबाट पानीको प्रब्लम आयो भनेर। Then म्यानेजरले चाहिँ सुरुमा प्रब्लम ल्याएर आएको गेस्टहरूलाई चाहिँ अर्को रुममा सिफ्ट हुनको लागि भनेर भनेकी थिइन्। बट धेरैवटा रुमबाट चाहिँ पानीको प्रब्लम आइसकेपछि उसले त्यहीको मेन्टेनेन्स वर्कर्स सेन्टियागो लोपेजलाई बोलाइन्। Then माथि गएर पानी ट्याङ्की चेक गर्नुको लागि भनेर उसले भनिन्। त्यसपछि सेन्टियागो पनि माथि छतमा गए र सेसिल होटल चाहिँ 15 तल्लाको थियो र उनीहरूको छतमा चाहिँ चारवटा ठुलो ठुलो पानीको ट्याङ्कीहरू थियो र त्यो ट्याङ्कीहरूमा चाहिँ छुट्टै छुट्टै ट्याङ्कीमा चाहिँ छुट्टै छुट्टै नै भर्याङहरू राखिएको थियो माथि जानको लागि। अनि त्यसपछि सेन्टियागो त्यही ट्याङ्की चेक गर्नको लागि भनेर भर्याङ चढ्दै गर्दाखेरि उसले चारवटा ट्याङ्कीमा एउटा ट्याङ्कीको ढक्कन चाहिँ खुल्लै देख्यो। अनि त्यसपछि ऊ त्यो ढक्कन खुल्लै भएको ट्याङ्कीमा चढेर हेरे र त्यहाँनिर चाहिँ उसले भित्र हेर्दाखेरि एउटा बडी फेला पारे र त्यो बडी चाहिँ 21 वर्षको एलिसा ल्यामको थियो र ऊ चाहिँ 3 हप्तादेखि हराइरहेकी थिइन् र उसलाई चाहिँ पुलिस र उसको फ्यामिलीहरूले चाहिँ खोजिरहेको थियो। र एलिसा ल्यामको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ एलिसाको जन्म चाहिँ 1991 30 अप्रिलमा क्यानाडामा भएको थियो र उसको मम्मी ड्याडी चाहिँ हङकङबाट इमिग्रेन्ट भएर क्यानाडामा सिफ्ट भएको थियो र उसको मम्मी ड्याडीको चाहिँ क्यानाडामा नै चाइनिज रेस्टुरेन्ट पनि थियो। र एलिसा चाहिँ बायोपोलरको रोगी पनि थियो, उसलाई डिप्रेसन पनि थियो र उसको मेन्टल हेल्थ पनि खासै राम्रो थिएन। उसले चाहिँ मेडिकेसनहरू पनि लिने गर्थ्यो र ऊ चाहिँ प्रायः जस्तो इन्टरनेटमा चाहिँ ब्लगहरू लेख्ने गर्थ्यो। स्पेसली टम्बलरमा चाहिँ उसले पोस्टहरू गर्ने गर्थ्यो, आफ्नो मनभित्र रहेको फिलिङ्सहरू, आफ्नो थट्सहरू चाहिँ सबै टम्बलरमा लेखेर सेयर गर्ने गर्थ्यो। र 2013 मा चाहिँ एलिसाले आफ्नो प्यारेन्ट्सहरूलाई ऊ चाहिँ घुम्न जानु चाहन्छु भनेर कुराहरू राखे, तर उसको प्यारेन्ट्स चाहिँ यो कुरादेखि खुसी थिएन किनभने एलिसालाई चाहिँ अलिकति स्पेसल ट्रिटमेन्टहरू चाहिन्थ्यो, उसले मेडिकेसनहरू छुटाउनु हुँदैन थियो। सो उसको प्यारेन्ट्सहरू चाहिँ अलिकति वरिड थियो, अलिकति चिन्तित थियो। सो त्यही भएर उसको प्यारेन्ट्सहरूले चाहिँ सुरुमा मानेको थिएन। बट एलिसाले म 21 वर्षको भइसक्यो, 21 वर्ष भइसकेपछि चाहिँ मैले आफ्नो डिसिजनहरू लिनु मिल्छ, तपाईँले रोक्नु मिल्दैन भनेर उसले आफ्नो प्यारेन्ट्सलाई जिद्दी गर्न थाल्यो। र उसले चाहिँ के पनि भन्यो भने मेरो मेन्टल हेल्थको लागि भए पनि मलाई चाहिँ यो ट्रिप एकदम इम्पोर्टेन्ट छ, म घुम्न जान चाहन्छु भनेर उसले आफ्नो प्यारेन्ट्सहरूलाई फकाइन्। र उसको प्यारेन्ट्सहरूले पनि एउटा कन्डिसनमा चाहिँ उसलाई जान दिएन र त्यो कन्डिसन चाहिँ के थियो भने उसले चाहिँ डेली आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ कल गर्नुपर्छ भनेर। र एल्साले पनि हुन्छ भनिन् र ऊ चाहिँ युएस जानको लागि भनेर आफ्नो ब्यागहरू सबै प्याक गरेर ऊ रेडी भइन्। र एलिसा चाहिँ यो ट्रिपको लागि भनेर एकदमै खुसी थिइन् र एकदमै एक्साइटेड पनि थिइन्। सो ऊ चाहिँ त्यहाँबाट 22 जनवरीमा चाहिँ ऊ स्यान डिएगो गयो र उसको प्लानिङ अनुसार चाहिँ ऊ स्यान डिएगो पछि एलएमा जाने, एलएमा गएपछि सेन्टा क्रुजमा जाने र सेन्टा क्रुजमा गइसकेपछि चाहिँ सान फ्रान्सिस्को जाने, त्यसपछि चाहिँ ऊ घर फर्किने भनेर उसले प्लान गरेकी थिइन्। र ऊ युएस पुगिसकेपछि चाहिँ उसले टम्बलरहरूमा पनि एकदमै राम्रो राम्रो पोस्टहरू गरेको थियो, लाइक स्यान डिएगोलाई लिएर, एलएलाई लिएर ऊ चाहिँ कति एक्साइटेड छ, कति सबै कुरादेखि कति खुसी छन् भनेर उसले चाहिँ त्यहाँनिर लेख्ने पनि गरेकी थिइन्, पोस्टहरू गर्ने गरेकी थिइन्। र डेली चाहिँ उसले आफ्नो फ्यामिलीलाई पनि कल गरेर आज यस्तो भयो, आज म यहाँ गएँ त्यहाँ गएँ भनेर सबै कुराहरू चाहिँ उसको फ्यामिलीलाई सुनाउने पनि गर्थिन्। र एलिसा चाहिँ त्यो सेसिल होटलको अलिकति होस्टेल टाइपको रुममा बसेकी थिइन् र त्यो रुममा चाहिँ बङ्क बेडहरू थियो र उसँग चाहिँ अरू रुममेटहरू पनि थियो। र एल्साले चाहिँ किन त्यस्तो खालको रुम लिएको भन्दाखेरि चाहिँ उसले चाहिँ पैसाहरू जगाउनु खोजेको थियो र चिप ट्रिपमा नै मजाले युएस घुम्ने भनेर उसको पुरै प्लान थियो। सो त्यही भएर नै उसले चाहिँ त्यस्तो रुम चुज गरेकी थिइन् र त्यहाँ बसेकी थिइन्। अनि उसको रुममेटहरूले चाहिँ त्यही सेसिल होटलको म्यानेजरलाई गएर के कम्प्लेन गर्यो भने एल्साको बिहेभियरहरू चाहिँ एकदमै अड छ, एकदमै वियर्ड छ। अनि एल्साले चाहिँ आफ्नो रुममेटको बेडहरूमा चाहिँ त्यो पोस्ट नोटहरू लेखेर छोड्ने गर्थ्यो र त्यो नोटहरूमा चाहिँ उसले गो अवे, यो रुमबाट निस्के, तिमीहरू यहाँबाट गइहाल भनेर यस्तै यस्तै म्यासेजहरू लेखेर उनीहरूको त्यो रुममेटको बेडहरूमा छोड्ने गर्थिन्। अनि त्यसपछि म्यानेजर पनि अब त्यो कम्प्लेन सुनिसकेपछि र एल्साको बिहेभियरदेखि वाक्क लागिसकेपछि उसले एल्सालाई छुट्टै एउटा रुममा सिफ्ट गराएकी थिइन्। र सेसिल होटलको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो सेसिल होटल चाहिँ एकदमै स्क्यान्डलस होटलमा पनि पर्छ र यो सेसिल होटल चाहिँ 15 तल्लाको छ र यसमा चाहिँ 700 वटा रुम पनि छ। र यो होटलमा चाहिँ एकदमै notorious serial killer Richard Ramirez पनि कुनै जमानामा यहाँनिर बसेको थियो गेस्ट भएर। र अर्को एउटा स्टोरी चाहिँ के पनि थियो भने एउटा 19 वर्षको केटी चाहिँ प्रेग्नेन्ट थियो अनि ऊ सुत्दै गर्दाखेरि उसलाई 81 लेबर भएको थियो, त्यो प्रेग्नेन्सीको लेबर भएको थियो। अनि ऊ चाहिँ बाथरुममा गएर उसले बाथरुममा नै आफ्नो बच्चा जन्माएकी थिइन् र त्यो बच्चा चाहिँ उसले मरिसक्यो भनेर उसले त्यो सेसिल होटलको झ्यालबाट त्यो बच्चा फ्यालेकी थिइन्। र पछि डक्टरहरूले चाहिँ त्यो बच्चालाई चेक गर्दाखेरि त्यो बच्चा जन्मिने बेलामा चाहिँ जिउँदै थियो र त्यो बच्चालाई झ्यालबाट फ्याल्दाखेरि चाहिँ ऊ जिउँदै थियो भनेर रिपोर्ट निस्केको थियो। र यो होटलमा अरू पनि थुप्रै कुराहरू छन्, जस्तै ड्रग एब्युज, यहाँनिर चाहिँ रेप पनि भएको थियो, यहाँ चाहिँ कतिजना मान्छेहरूले सुसाइड पनि गरेको थियो र साथसाथै मान्छेहरूले चाहिँ यो होटल चाहिँ हन्टेड पनि छ भनेर भनेको थियो। र यो होटल चाहिँ 2017 देखि चाहिँ बन्द नै छ अहिलेसम्म। र त्यो नेटफ्लिक्सको डकुमेन्ट्रीमा हेर्दाखेरि चाहिँ यो होटल चाहिँ उनीहरूले 2017मा $70 मिलियन चाहिँ बेचेको भनेर भनेको छ त्यो डकुमेन्ट्रीमा। र यो सेसिल होटल भएको ठाउँलाई चाहिँ स्किड रो भनेर भनिन्छ र अहिले चाहिँ थाहा भएन, बट 2013मा चाहिँ यो एरियामा धेरै नै होमलेस मान्छेहरू हुने गर्थ्यो र क्राइमहरू पनि हुने गर्थ्यो। र यो सेसिल होटलको बारेमा चाहिँ म सायद छुट्टै नै भिडियो बनाउँछु होला। र फेरि कुरा गरौँ एल्साको बारेमा। र 31 जनवरीमा चाहिँ एल्साले आफ्नो फ्यामिलीलाई कल गरेकी थिएनन् र उसको फ्यामिलीहरू चाहिँ उता बसेर आफ्नो छोरीको कल कुरेर बसिरहेको थियो र उसको छोरीले दिनभरि कल नगरिसकेपछि उसको फ्यामिलीले होटलको म्यानेजरलाई इन्फर्म गरे र होटलको म्यानेजरले रुम पनि चेक गर्नु गएर त्यहाँ रुममा पनि एल्सा थिएन। Then त्यसपछि उसको प्यारेन्ट्सले छिटोभन्दा छिटो नै टिकट काटेर सबैभन्दा पहिलो टिकट काटेर उनीहरू युएस आएर पुलिसलाई इन्फर्म गरे र पुलिसहरूले पनि त्यो मिसिङ रिपोर्ट लेखाइसकेपछि पुलिसहरूले पनि छिटो छिटो एक्सन लिएर त्यहाँनिर ट्रेनिङ दिएको कुकुरहरू ल्याएर सर्च गर्न थाले र कुकुरहरूले पनि होटलको सबै एरियातिर सर्च गर्यो तर उनीहरूले चाहिँ केही पनि थाहा पाएन। तर एउटा वियर्ड कुरा चाहिँ के भएको थियो भने कुकुरहरू चाहिँ त्यो एउटा फायर एस्केप गर्ने ठाउँमा त्यहाँनिर चाहिँ भुकिरहेको थियो र त्यो फायर एस्केप गर्ने ठाउँ चाहिँ कस्तो थियो भने त्यो सानो बाटो थियो, त्यो बाटोमा चाहिँ भर्याङ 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 जस्तो थियो र त्यो भर्याङ चाहिँ माथिको कौसीसम्म जान्थ्यो। तर पुलिस र कुकुरहरूले चाहिँ पत्ता लगाउन सकेन कि त्यो एरियामा चाहिँ खासै त्यस्तो के सस्पिसियस छ, किन कुकुरले भुकेको भनेर चाहिँ पत्ता लगाउन सकेन। र एल्सालाई लास्ट टाइम कसैले देखेको भने चाहिँ त्यही केटी अर्फेन भन्ने केटीले देखेकी थिइन्। र एल्सा चाहिँ उसको बुक स्टोरमा चाहिँ बुकहरू किन्न जाने, उसको फ्यामिलीको लागि भनेर रेकर्डहरू किन्न जाने भनेर गएकी थिइन् र त्यहाँनिर चाहिँ उसले थुप्रै बुकहरू पनि किनिन् र रेकर्डहरू पनि किनिन्। र केटीले चाहिँ उसलाई अब कसरी नोटिस गर्यो, अब फेरि कसरी याद भयो भन्दाखेरि चाहिँ एल्साले चाहिँ उसलाई भनेकी थिइन् कि म चाहिँ मेरो प्यारेन्ट्सको लागि चाहिँ यो बुकहरू यो रेकर्डहरू लाँदैछु, मेरो चाहिँ अझै यो ठाउँमा जाने प्लान छ तर म अलरेडी नै यति धेरै सामान बोकेर जाँदैछु भनेर उसले कुरा गरेको थियो केही टाइमसम्म। र त्यो बुक स्टोरको नाम चाहिँ the last book store भनेर थियो र यो कन्सपिरेसी थ्योरीको अनुसार चाहिँ यो चाहिँ एकदमै वियर्ड पनि मानेको थियो र त्यो कुरा चाहिँ म अहिले लास्टमा एड गर्छु, किन यो बुक स्टोरको नाम चाहिँ किन यसरी लिङ्क गराएको भनेर चाहिँ मैले लास्टमा एड गर्छु। र एल्सा त्यो बुक स्टोरबाट निस्किसकेपछि चाहिँ ऊ एउटा ठाउँमा पुगेकी थिइन् र त्यहाँ चाहिँ लाइभ सो भइरहेको थियो। एक्ज्याक्टली के भइरहेको थियो भनेर त्यो चाहिँ खुलेको छैन, बट त्यहाँनिर चाहिँ एउटा लाइभ सो भइरहेको थियो। अनि एल्साले चाहिँ त्यो सो चलाइरहने सञ्चालकलाई, होस्टलाई चाहिँ उसले एउटा यति लामो लेटर चाहिँ लेखेर त्यहाँको सेक्युरिटी गार्डलाई चाहिँ त्यो लेटर दिएर यो लेटर चाहिँ त्यो होस्टलाई दिनु भनेर भनेकी थिइन्। अनि सेक्युरिटी गार्डलाई चाहिँ एल्साको बिहेभियरहरू चाहिँ अलिकति अड लागिरहेको थियो, ऊ चाहिँ अलिकति वियर्ड वियर्ड एक्ट गरिरहेको थियो। अनि उसको त्यो लेटर लेख्ने तरिका, त्यो लेटर दिएको त्यो चाहिँ सेक्युरिटी गार्डलाई अलिकति अप्ठ्यारो लागेको थियो। सो उसले चाहिँ यो केटीले चाहिँ यहाँनिर केही ड्रामा गर्नु सक्छ भनेर उसले चाहिँ त्यो एल्सालाई चाहिँ त्यो ठाउँबाट, त्यो जे पनि भइरहेको थियो त्यो ठाउँबाट चाहिँ उसलाई जानुको लागि भनेर उसलाई भनिन्। र एल्साको त्यो बिहेभियर देखिसकेपछि चाहिँ त्यो सेक्युरिटी गार्डले चाहिँ एल्सालाई त्यो ठाउँबाट निस्की भनेर उसलाई त्यो ठाउँबाट निकालिदिएको थियो। र एल्सालाई खोज्ने क्रममा चाहिँ पुलिसहरूले एउटा सीसीटीभी फुटेज भेटाएको थियो र त्यो सीसीटीभी फुटेज चाहिँ पछि पब्लिक गरेको थियो। र त्यो भिडियो पब्लिक गर्नुको कारण चाहिँ पुलिसहरूले अब मान्छेहरूले त्यो भिडियो हेरिसकेपछि केही कुराहरू थाहा हुन्छ कि केही टिपहरू आउँछ कि भनेर खासै पब्लिक गरेको थियो। तर त्यो भिडियो पब्लिक गरिसकेपछि चाहिँ एकदमै धेरै मिस्ट्रिजहरू हुन थाल्यो, एकदमै धेरै कन्सपिरेसी थ्योरीहरू आउन थाल्यो, जुन चाहिँ एकदमै वियर्ड, एकदमै अजिब अजिबको आउन थाल्यो। त्यो सीसीटीभी फुटेजमा चाहिँ कस्तो के देखाएको छ भने चाहिँ त्यो टाइममा चाहिँ एल्सा 14th फ्लोरमा थियो, 14औं फ्लोरमा थियो र त्यो फुटेजको अनुसार चाहिँ ऊ एकदमै डराएकी जस्तो, एकदमै आत्तिएकी, केही कसैसँग बोलेकी जस्तो, कोहीदेखि लुकेको जस्तो पनि एकदमै वियर्ड भाइब दिने भिडियो छ। र पछि युट्युबरहरूले चाहिँ के के कन्सपिरेसी थ्योरी निकाले भने चाहिँ उसले चाहिँ एलिभेटर गेम भन्ने खेलेकी थिइन् भनेर भनेको थियो र यो एलिभेटर गेम चाहिँ एउटा एकदमै प्यारानर्मल एक्टिभिटीसँग पनि लिङ्क छ। र यो एलिभेटर गेमको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो एलिभेटर गेममा चाहिँ कुनै सर्टेन रुलहरू हुन्छ र यो गेम चाहिँ एलिभेटरमै खेल्नुपर्छ र यसमा चाहिँ एकदमै अग्लो बिल्डिङ पनि चाहिन्छ, कम्तीमा पनि 10वटा चाहिँ फ्लोर भएको रुमहरू चाहिन्छ। अनि त्यहाँनिर चाहिँ सर्टेन रुल्स हुन्छ, त्यो रुल्स अनुसार चाहिँ त्यो त्यो नम्बरमा दबाउनु पर्ने हुन्छ र त्यो रुममा दबाइसकेपछि चाहिँ जब लिफ्टले तिमीलाई जुन फ्लोरमा लान्छ त्यो फ्लोरमा लगिसकेपछि त्यो लिफ्टको ढोका खोलिसकेपछि चाहिँ त्यो लिफ्टको ढोकाभन्दा उताको वर्ल्ड चाहिँ एकदमै डिफ्रेन्ट वर्ल्ड छ। सेम नै त्यो ढोका पछाडि तिम्रो लाइक रियालिटीमा जे छ त्यही नै ठाउँ हो, बट त्यो चाहिँ अलिकति डार्क हुन्छ यस्तै यस्तै भनेर चाहिँ त्यो गेममा भनिएको छ। र त्यो गेमको अनुसार चाहिँ त्यो लिफ्टको ढोका खोलिसकेपछि तिमी उताको डाइमेन्सनमा अर्कै वर्ल्डमा जाँदाखेरि चाहिँ त्यहाँनिर एउटा फिमेल हुन्छ र त्यो फिमेलसँग चाहिँ नबोल्नु, यदि केही गरेर बोल्यो भने चाहिँ तिमीलाई एकदमै नराम्रो हुन्छ भनेर पनि त्यो गेमको रुल्स अनुसार छ। र एक टाइममा चाहिँ यो युट्युबमा एकदमै फेमस थियो यो गेम र मैले पनि हेरेको चाहिँ थियो है, मलाई डर चाहिँ लाग्छ बट मलाई यस्तो कुराहरूदेखि एकदम इन्ट्रेस्ट पनि लाग्छ। सो यो एलिभेटर गेमको बारेमा चाहिँ मजाले मैले पनि हेरेको थियो भनौँ न। सो युट्युबरहरूले चाहिँ त्यो एल्साको जुन त्यो बिहेभियर देखेर अनि उसले चाहिँ त्यहाँनिर नम्बरहरू पनि दबाएको थियो। सो त्यो नम्बरहरू दबाएको देखेर अनि त्यो बाहिर कसैसँग बोलेको जस्तो लुकेको जस्तो देख्दाखेरि चाहिँ युट्युबरहरूले के थ्योरी निकाल्यो भने सायद उसले चाहिँ एलिभेटर गेम खेलेको थियो होला, सो त्यही भएर चाहिँ उसको मिस्टेरियस वेमा चाहिँ ऊ गायब भयो, ऊ हरायो, एक्कासी कहाँ गयो भनेर ऊ चाहिँ त्यो अर्को डाइमेन्सनको मान्छेसँग बोलेको भएर चाहिँ अब उसलाई चाहिँ त्यही प्यारानर्मल एक्टिभिटीको कारणले ऊ गायब भयो भन्ने यस्तै यस्तै कुराहरू निक्लेको थियो। अनि I suggest you कि यस्तो यस्तो गेमहरू चाहिँ खेल्ने काम नगरौँ। अब यो रियल हो होइन, कतिको बकवास हो होइन, त्यो छुट्टै कुरा छ, बट स्टिल रिस्क नलिउँ र नखेलौँ यस्तो कुराहरू, अलिकति केयरफुल हौँ। अनि अर्को त्यो फुटेजमा चाहिँ मलाई सबैभन्दा एउटा वियर्ड कुरा चाहिँ के लागेको थियो भने ऊ त्यहाँनिर बसिराख्दाखेरि चाहिँ त्यो लिफ्टको ढोकाहरू बन्द भएको थिएन। I don't know, त्यो जस्तै अब हामीले होल्डको बटन थिचे पनि थिचिन्जेलसम्म मात्रै त्यो होल्ड हुने हो, त्यो हात हटाइसकेपछि चाहिँ केही सेकेन्डमा नै त्यो लिफ्टको ढोका चाहिँ बन्द हुने गर्थ्यो। बट एल्सा त्यहाँ बसिरहेको टाइममा चाहिँ त्यो ढोका चाहिँ बन्द भएको थिएन, जुन चाहिँ एकदमै वियर्ड थियो। र त्यस्तो अर्को हुन सक्ने भनेको चाहिँ अब बाहिरबाट कसैले चाहिँ लिफ्टको बटन थिचेर चाहिँ त्यो ढोका खुल्लै भएको हुनसक्छ, बट अब भिडियोमा चाहिँ खासै अर्को मान्छेहरू पनि देखाएको छैन खासै। अनि त्यसपछि एल्सा ठ्याक्कै त्यहाँबाट निस्किने बित्तिकै नै ढोका चाहिँ एकैछिनमा क्लोज भएको छ, जुन चाहिँ वियर्ड लागेको थियो मलाई पहिला। अनि त्यसपछि एल्सा त्यो लिफ्टबाट गइसकेपछि चाहिँ त्यही नै थियो लास्ट फुटेज। त्यसपछि चाहिँ एल्सा कहाँ गयो, एक्कासी कहाँ के भयो कसैलाई पनि थाहा थिएन। Then त्यसपछि एकैचोटि अब त्यही 3 हप्तापछि चाहिँ उसको बडी त्यो पानी ट्याङ्कीमा भेटियो, जुन चाहिँ त्यो। र एउटा पुलिसले चाहिँ इन्टरभ्यूमा के भनेको थियो भने उसले चाहिँ त्यो एल्साको लास भेटाउने बेलामा पानी ट्याङ्कीको ढक्कन चाहिँ बन्द गरेको थियो भनेर उसले भनेको थियो। र तर रियालिटीमा चाहिँ के भएको थियो भने रियालिटीमा चाहिँ अब त्यो सेन्टियागोले जब एल्साको लास फर्स्ट टाइम देख्दाखेरि चाहिँ त्यो ट्याङ्कीको ढक्कन चाहिँ खुल्लै नै थियो। पछि उसले त्यो लास भेटिसकेपछि चाहिँ त्यो ढक्कन बन्द गरेको र पछि पुलिसले जाँदाखेरि त्यही ढक्कन बन्द गरेको भएर चाहिँ उसले इन्टरभ्यूमा ढक्कन बन्द गरेको भनेर भनेको भनेर चाहिँ त्यो नेटफ्लिक्सको डकुमेन्ट्रीमा भनिएको छ। तर इन्टरनेटभरि चाहिँ त्यही ढक्कन क्लोज गरिएको भन्ने कुरामा चाहिँ एउटा नयाँ कन्सपिरेसी थ्योरीहरू चाहिँ निकालेको थियो यो वेब स्लुथहरूले, युट्युबरहरूले। र त्यो कन्सपिरेसी थ्योरी चाहिँ के थियो भने एल्सालाई चाहिँ पक्कै कसैले चाहिँ मर्डर गरेर नै त्यहाँनिर चाहिँ फ्यालिएको होला भनेर भनिएको थियो। र अर्को कुरा चाहिँ के थियो भने एल्सालाई त्यो ट्याङ्कीमा भेटाउने बेला चाहिँ ऊ न्याकेट थियो अनि उसको कपडाहरू चाहिँ त्यो ट्याङ्कीभित्र नै थियो। अनि अब त्यो थ्योरीको अनुसार चाहिँ के भने अब उसको वेट पनि सानो थियो अनि त्यो पानी चाहिँ फुल पनि थिएन र त्यो पानी जति थियो त्यो जुन त्यो लिड भएको ठाउँ छ, जुन त्यो ढक्कन राख्ने ठाउँ छ, त्यहाँसम्म चाहिँ उसको हात पुग्दैन थियो। त्यो हात नपुगेपछि ऊ बाहिर निस्किनु सक्दैन थियो भनेर यस्तै यस्तै थ्योरीहरू गरेको थियो। र अर्को चाहिँ के थियो भने एल्साको लुगामा चाहिँ त्यो छतमा भएको धुलोहरू पनि भेटिएको थियो पछि अटोप्सीको रिजल्टमा। सो त्यो थ्योरीहरूको अनुसार चाहिँ पक्कै पनि कसैले चाहिँ उसलाई मर्डर नै गरेको होला भनेर चाहिँ थ्योरीहरू निकालेको थियो। अनि अर्को चाहिँ के पनि थियो भने त्यो पुलिसहरूले जुन पब्लिक गरेको त्यो सीसीटीभी फुटेज थियो, त्यो फुटेजमा चाहिँ 1 मिनटको भिडियो हटाएको थियो र साथसाथै चाहिँ पुलिसहरूले त्यो भिडियो चाहिँ अलिकति स्लोमो गरेर चाहिँ पब्लिक गरेको थियो। सो त्यो भिडियो अनुसार पनि अब मान्छेहरूले चाहिँ के आइडिया लगायो भने सायद पुलिसहरूले चाहिँ कसैलाई सेभ गर्नु खोजिरहेको छ, मेबी पुलिस डिपार्टमेन्टकै मान्छेलाई सेभ गर्नु खोजिरहेछ, मेबी होटलको मान्छेलाई सेभ गर्नु खोजिरहेछ भनेर यस्तै यस्तै थ्योरीहरू निकालेको थियो। र यो होल कन्सपिरेसी थ्योरीमा चाहिँ मलाई सबैभन्दा अचम्म लागेको थ्योरी चाहिँ यो थियो कि उसको लास भेटेको, एल्साको लास भेटेको 1-2 दिनपछि नै त्यो एरियामा भएको सबै होमलेस मान्छेलाई चाहिँ टिबी भएको थियो, टिबी सरेको थियो। अनि त्यो टिबीको नाम चाहिँ ल्याम एलिसा भनेर थियो, जुन चाहिँ एलिसा ल्यामको ठ्याक्कै अपोजिट गर्यो भने त्यही नाम हुन्थ्यो। र कोही कोहीले चाहिँ कस्तो कस्तो थ्योरी निकालेको थियो भने एल्सालाई चाहिँ ह्युमन वेपन बनाएर चाहिँ युएसमा पठाएको, चाइनाले त्यसरी नै अब इन्टेन्सनली नै त्यहाँ पठाएको, यसरी पठाएको भनेर पनि थ्योरीहरू निकालेको थियो। र जो मान्छेले चाहिँ अब प्यारानर्मल एक्टिभिटिजमा बिलिभ गर्छ र उनीहरूको अनुसार चाहिँ के थियो भने अब उसले त्यो गेम खेल्यो फर्स्टमा, त्यो गेम खेलिसकेपछि ऊ गायब भयो, त्यसपछि उसको लास त्यहाँनिर अल अफ सडन एकदमै मिस्ट्री वेमा उसको लास चाहिँ त्यहाँ माथि भेट्यो। अनि ऊ सबैभन्दा लास्टमा गएको बुक स्टोरको नाम चाहिँ the last book store थियो, त्यो पनि एउटा कोइन्सिडेन्स। अनि अर्को चाहिँ ऊ मरिसकेपछि चाहिँ त्यो ल्याम एलिसा भन्ने टिभी चाहिँ सबैलाई सर्यो, सो सबै प्यारानर्मल एक्टिभिटिजको कारणले भएको हो भनेर पनि थ्योरीहरू निस्केको थियो। र अर्को एउटा थ्योरी चाहिँ के पनि थियो भने एल्सा त्यो टाइममा बस्ने बेलामा चाहिँ त्यो होटलमा 3 जना सेक्स अफेन्डरहरूले पनि रुम लिएर बसेको थियो भनेर कुरा थियो। र मान्छेको थ्योरी अनुसार चाहिँ के पनि हुनसक्थ्यो भने मेबी त्यो सेक्स अफेन्डरहरूले चाहिँ एल्सालाई अब लगेर रेप गरेर मर्डर गरेर त्यहाँ फ्यालिएको होला भनेर कुरा आएको थियो। तर एल्साको लास भेटिसकेपछिको 4 हप्तापछि चाहिँ अटोप्सी रिजल्ट आएको थियो र त्यो अटोप्सी रिजल्टमा चाहिँ कतै पनि चोटपटकहरू नलागेको, उसको जिउमा केही चोटपटकहरू केही थिएन, इन्टरनल एक्सटर्नल केही चोटपटक थिएन। र उसको चाहिँ त्यो सबै टेस्ट गर्दाखेरि पनि उसलाई कसैले रेप गरेको या फिर सेक्सुअली एसल्ट गरेको, कसैले केही नराम्रो गरेको त्यस्तो केही पनि थिएन उसको बडीमा। र यो केसलाई लिएर चाहिँ अर्को एउटा कन्सपिरेसी थ्योरी पनि निस्केको थियो र यो कन्सपिरेसी थ्योरी चाहिँ एकदमै स्याड छ, यो सुन्दाखेरि चाहिँ मलाई एकदम दुःख लागेर आउँछ। सो एल्सा हराएको ठ्याक्कै 3 दिनपछि चाहिँ एउटा मर्बिड भन्ने म्युजिसियन थियो, उसको रियल नेम चाहिँ पाब्लो भेर्गारा भनेर हो। अनि उसले चाहिँ युट्युबमा भिडियो हालेको थियो कि ऊ चाहिँ सेसिल होटलमा छु भनेर उसले युट्युबमा भिडियो हालेको थियो। अनि त्यो इन्टरनेटमा मान्छेहरू यो केसलाई लिएर यति अब्सेस थियो कि उनीहरूले त्यो केटाको बारेमा सबै डिटेलहरू निकालेर त्यो केटा चाहिँ अलिकति कस्तो भने मेटल ब्यान्डहरूमा, मेटल म्युजिकहरूमा इन्ट्रेस्टेड थियो। सो के भयो भने अब उसको लिरिक्सहरू, उसले लेखेको गीतहरू, उसले पोस्ट गरेको जुन पनि कुराहरू थियो अलिकति डार्क अनि अलिकति त्यस्तै त्यस्तै टाइपकोहरू थियो। सो मान्छेहरूले चाहिँ के सोच्यो भने ऊ चाहिँ त्यो सेटनिजममा बिलिभ गर्छ र उसले चाहिँ अब त्यो उसको बडी चाहिँ त्यसरी त्यो सेटनिजमको लागि भनेर सेक्रिफाइस गर्यो होला भनेर यस्तै यस्तै थ्योरीहरू निस्केको थियो। अनि उसको घरमा चाहिँ पछि पुलिसहरू आएर चाहिँ पुलिसहरूले इन्भेस्टिगेट गराएको थियो, उसले चाहिँ त्यो सेटनिजमहरू कतिको मान्छ, कसको बडीहरू सेक्रिफाइस गराएको थियो कि थिएन, एनिमलको बडीहरू सेक्रिफाइस गरेको थियो कि थिएन भनेर उसलाई पुरै इन्टरोगेसन चलेको थियो। र उसलाई चाहिँ त्यो टाइममा चाहिँ खासै आइडिया थिएन कि पुलिसहरू चाहिँ उसको घरमा किन आएको छ भनेर। तर पछि उसले विचार गर्दै गएपछि अब इन्टरनेटमा धेरै हेटहरू आइसकेपछि उसले रियलाइज गर्यो कि उसलाई चाहिँ त्यो एलिसा ल्यामको त्यो मर्डर केसको लागि भनेर प्राइम सस्पेक्टमा लिइरहेको छ भनेर उसले पछि रियलाइज गरे। र उसले पछि पुलिसहरूलाई पनि भने कि उसले जुन त्यो युट्युबमा हालेको भिडियो थियो त्यो चाहिँ 1 वर्ष अगाडिको थियो र एलिसा त्यो होटलमा बस्दाखेरि चाहिँ ऊ त्यो एलएमा नै थिएन त्यो केटा। उसले चाहिँ अनि पुलिसहरूलाई सबै भनेर पुलिसहरूले पनि अब उसको एभिडेन्सहरू, उसको एलिबाईहरू हेरिसकेपछि त्यो केटा निर्दोष छ भनेर त्यो केटालाई पछि छोडिदिएको थियो। अब ऊ त्यो केसमा इन्भल्भ नभए पनि, ऊ इनोसेन्ट भए पनि अब इन्टरनेट भनेको कुरा नै यस्तै छ। सो उसको चाहिँ करियर नै सबै डामाडोल भयो। उसले चाहिँ त्यो एलिसा ऊ एलएमा हुँदाखेरि उसले चाहिँ आफ्नो म्युजिकमा काम गरिरहेको थियो। सो उसले आफ्नो म्युजिक पनि त्यसरी अब पब्लिकमा ल्याउनु पनि सकेन, किनभने उसको इन्टेन्सनली नै मान्छेहरूले उसलाई हेट कमेन्टहरू गर्ने, अब जति नै अब उसले म मर्डर होइन भने पनि मान्छेहरू त्यही नै हो, त मर्डर नै हो, तैँले मारेको हो भनेर चाहिँ उसलाई त्यस्तो त्यस्तो मेसेजहरू, नेगेटिभ कमेन्ट्सहरू, नेगेटिभ मेसेजहरू उसलाई आउने गर्थ्यो। सो यो केसले गरेर चाहिँ उसको करियर चाहिँ डामाडोल नै भयो भनौँ। र कोही कोही युट्युबर र वेब स्लुथ चाहिँ यो केसलाई लिएर एकदमै इन्भेस्टेड थियो, उनीहरू चाहिँ एकदमै अब्सेस थियो। त्यही भएर उनीहरू चाहिँ अब सेसिल होटलमा गएर एल्सा जहाँ जहाँ बसेको, जहाँ जहाँ गएको ठाउँहरूमा गएर उनीहरू आफैले रिसर्च पनि गरेको थियो। र त्यो कुरा त छँदैछ, किनभने चाहे उनीहरूले राम्रो गरे पनि नराम्रो गरे पनि एटलिस्ट उनीहरूको इन्टेन्सन त कसैलाई हेल्प गर्ने भनेर थियो। बट कोही कोही युट्युबर चाहिँ यस्तो पनि थियो कि त्यो होटलमा गएर जस्ट because त्यो हाइपको लागि भनेर उनीहरू ब्लगहरू बनाउने, हल्ला गर्ने, बियरहरू पिउने, क्यानहरू जहाँ पाइ त्यही फ्यालेको, त्यस्तो त्यस्तोहरू युट्युबरहरू पनि थियो त्यो टाइममा र मेबी अझै पनि होला कता कता। र अहिले रिसेन्टली भन्नुपर्दा यही 2021मा जब नेटफ्लिक्सले चाहिँ यो डकुमेन्ट्री रिलिज गर्यो, त्यसपछि चाहिँ फेरि यो सेसिल होटल हाइपमा आएको छ। मान्छेहरूले ब्लगहरू बनाउने, टिकटकमा पनि भिडियोहरू बनाएर के के ड्रोन उडाएको, सेसिल होटलको वरिपरि ड्रोनहरू उडाएको भिडियोहरू चाहिँ देखेको थियो टिकटकमा पनि। र कोही कोही युट्युबर चाहिँ यस्तो पनि थियो कि त्यहाँनिर सेसिल होटलमा गएर एलिसा भएको एलिभेटरमा उनीहरूले एलिभेटर गेमहरू पनि खेलेको ब्लग भिडियो पनि मैले देखेको थियो। सो यदि कसैलाई सेसिल होटलको बारेमा जान्नु छ, एलिभेटर गेमको बारेमा जान्नु छ, बुझ्नु छ भने चाहिँ गएर ब्लगहरू हेर्दा हुन्छ। जान्नु बुझ्नुमा त केही प्रब्लम भएन, तर त्यो एप्लाई चाहिँ गर्नु भएन, खेल्नु चाहिँ भएन। म सजेस्ट चाहिँ गर्दिनँ। नेगेटिभ एनर्जीहरूदेखि चाहिँ जति सक्दो टाढै नै बसौँ, यही नै सजेस्ट गर्छु म चाहिँ। र यो सबै त भयो इन्टरनेटमा भएको कन्सपिरेसी थ्योरीहरू। अब कुरा गरौँ पुलिसले भनेअनुसार चाहिँ यो केसमा एक्ज्याक्टली के भएको थियो भन्ने बारेमा। र एल्साको बडी भेटेको 4 हप्तापछि चाहिँ अटोप्सीको रिजल्ट आएको थियो र त्यो रिजल्टको अनुसार चाहिँ एल्साको बडीमा चाहिँ एउटा एन्टिडिप्रेसनको मात्रै औषधि भेटेको थियो र उसले चाहिँ त्यो टाइममा 4वटा औषधिहरू लिइरहेको थियो र उसले एन्टिडिप्रेसन र एन्टिसाइकोटिक भन्ने औषधि चाहिँ छुट्याउनै हुन्न थियो, टाइममा खानु पर्थ्यो। उसले यदि केही गरेर त्यो औषधिहरू छुट्यायो भने चाहिँ उसलाई त्यो हलुसिनेसन हुने, लास्ट टाइमको भिडियोमा र एनाटोली मस्क्विनको भिडियोमा पनि हलुसिनेसन भनेर चाहिँ मान्छेहरूले कमेन्ट गरेको थियो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। यो वर्डमा लिएर चाहिँ म एकदमै कन्फ्युज हुन्छु जहिले पनि, यो वर्डमा मात्रै होइन धेरैवटा वर्डहरूमा चाहिँ लाइक कन्फ्युज हुन्छु, I mean वर्डहरू मिसप्रोनाउन्स गर्छु। I am not perfect. So यदि आजको भिडियोमा पनि केही गरेर कुनै वर्डहरू मिसप्रोनाउन्स गरेछु भने चाहिँ अहिले नै I am extremely sorry, कमेन्टमा गाली नगरिदिनु होला। ब्याक टु एलिसा। र उसलाई चाहिँ अब बाइपोलर भएको थियो, ऊ डिप्रेसनको रोगी पनि थियो, उसको मेन्टल हेल्थ पनि खासै राम्रो थिएन। सो त्यही भएर उसले चाहिँ त्यो औषधिहरू जसरी पनि लिनै पर्थ्यो, छुटाउनु हुँदैन थियो। यदि उसले त्यो औषधिहरू छुटायो भने उसलाई डिल्युजन हुने, हलुसिनेसन हुने, उसलाई कसैले उसको दिमागमा के के बोल्ने कुराहरू आउने, भ्रमहरू हुने गर्थ्यो। सो पुलिसहरूले भनेको अनुसार चाहिँ त्यो दिनमा उसले औषधिहरू नखाएको भएको कारणले उसलाई चाहिँ डिल्युजनहरू भएर उसको दिमागमा चाहिँ आवाजहरू आएर, मान्छेको आवाजहरू आएर चाहिँ उसले त्यस्तो एक्सन लिएको हुनसक्छ, त्यहाँ ट्याङ्कीमा गएर ऊ एक्सिडेन्टली खसेको पनि हुनसक्छ भनेर चाहिँ पुलिसहरूले भनेको छ। र उसले त्यो ऊ नेकेड हुनुको कारण चाहिँ ऊ त्यहाँ ट्याङ्कीमा डुबिसकेपछि चाहिँ उसले त्यो कपडाहरू भारी भएर ऊ तल डुब्नु सक्छ भनेर उसले आफ्नो कपडाहरू सबै खोलेको भनेर पनि भनेको थियो। र अर्को कुरा आयो उसको लुगामा जुन त्यो आएको कौसीको धुलोहरू, त्यो चाहिँ के हुनसक्छ भने ऊ ट्याङ्कीमा चढ्नुभन्दा अगाडि मेबी ऊ कौसीमा सुतेको थियो होला या फिर ऊ ढल्केको थियो होला, त्यही भएर उसको लुगामा चाहिँ त्यो कौसीमा भएको धुलोहरू चाहिँ टाँसेको हुनसक्छ। र कुनै टाइममा चाहिँ म आफै पनि यो केसमा यति धेरै इन्भेस्टेड थिएँ, यो केसलाई लिएर थ्योरीहरू यति पढेँ, युट्युबमा, रेडिटमा के भएको होला, साँच्चीकै नै प्यारानर्मल एक्टिभिटिज भएको हो कि साँच्चीकै नै कसैले मर्डर गरेर त्यहाँ फ्यालेको हो कि भनेर यति धेरै इन्भेस्टेड भएँ, यति धेरै यो केसको बारेमा थ्योरीहरू पढेँ। बट आफ्टर वाचिङ त्यो नेटफ्लिक्सको त्यो डकुमेन्ट्री हेरिसकेपछि चाहिँ के रियलाइज भयो भने एल्साको लागि भए पनि हामीले चाहिँ यो ट्रुथ चाहिँ एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्यो। अब किनभने मैले कमेन्टहरू पनि पढाएको थिएँ, अनि त्यो कमेन्टहरूमा चाहिँ जो जोलाई चाहिँ यो बाइपोलर छ, जो जो चाहिँ अब यो एन्टिसाइकोटिकको औषधिहरू लिइरहेको छ, त्यो मान्छेहरूकै कमेन्टहरू हेरेको थिएँ। अनि त्यो कमेन्टहरू हेर्दाखेरि चाहिँ उनीहरूले आफ्नो एक्सपिरियन्सहरू भनिरहेको थियो कि उनीहरूले औषधि लिएन भने उनीहरूले कस्तो कस्तोसम्म गर्छ, कस्तो कस्तोसम्म चाहिँ उनीहरूलाई हुन्छ भनेर भनेको थियो। र त्यो सबै कमेन्टहरू पढिसकेपछि चाहिँ I realise कि मेबी हामी आफै नै कन्सपिरेसी थ्योरी, कन्सपिरेसी थ्योरी भनेर चाहिँ लाइक हुन्छ नि सबै यो नेगेटिभिटी फैलाइरहेको छौँ। र अर्को कुरा चाहिँ अब उसको फ्यामिलीको बारेमा पनि, अनि त्यो नेटफ्लिक्सको डकुमेन्ट्रीमा पनि उसको फ्यामिलीहरू चाहिँ आएको छैन। सायद मेबी हुनसक्छ कि उसको फ्यामिलीहरूलाई फेम चाहिँदैन होला, या फिर उसको फ्यामिलीहरूले चाहिँ यो कुरा सिम्पली एक्सेप्ट गरिसक्यो, अब एक्सेप्ट गर्नु बाँकी भनेको चाहिँ हामीहरू मात्रै जस्तो लाग्छ। सो त्यही हो। र अर्को भनेर चाहिँ यो नेटफ्लिक्सको सिरिज हेर्नु भनेर चाहिँ म सजेस्ट गर्दिनँ, किनभने यो एकदमै बोरिङ छ, एकदमै बोरिङ। यदि के गरेर होइन म हेर्छु भने पनि एकैचोटि लास्ट एपिसोडमा हेरे हुन्छ। 4वटा एपिसोड छ, 4वटा एपिसोडमा एकैचोटि लास्ट एपिसोडमा हेऱ्यो भने सबै कुरा बुझिन्छ क्या। त्यो लास्टवाला एपिसोडमा सबै उनीहरूले समअप गरेर दिएको छ। यो बाँकीको 3टा एपिसोड हे भगवान्। र अब हेर्ने नै भनेर डिसाइड गरिसकेको भए चाहिँ Crime Scene the Vanishing at the Cecil Hotel भनेर छ, सो हेर्नु सक्नुहुन्छ त्यहाँ गएर। सो आजको भिडियो एन्डसम्म हेरिदिनु भएको भए त्यसको लागि धेरै धेरै धन्यवाद। सो यदि तपाईँहरूलाई चाहिँ यस्तै ट्रु क्राइमसँग रिलेटेड हरर स्टोरीहरू थाहा छ या फिर सजेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ मलाई इन्स्टाग्राम र रेडिटमा मेसेज गर्न सक्नुहुन्छ। र आजको भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नु नबिर्सिनु होला र यस्तै भिडियोहरू सुन्न इन्ट्रेस्टिङ लाग्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। र आजको लागि यति नै, अर्को क्राइम स्टोरी लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि please stay safe, take care and bye bye.